अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अतिथि आसन ग्रहण गरिदिनुको लागि म धरान 14 नम्बर वडा।
र यो 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजाति जातीय समुदायहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसले आफ्नो जातीय अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकारका निम्ति एकताबद्ध भएर थप राज्यबाट अधिकार प्राप्ति गर्ने अभियानमा लाग्ने प्रेरणा मिलोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो विद्वान डाक्टर साहबले थुप्रै कुराहरू राखेर गइसक्नु भएको छ। मञ्च उता के अरे मास लाइनतिर सबै खाली भइसकेकै छ। यद्यपि हाम्रो डाक्टर साहबले थुप्रै महत्त्वपूर्ण कुराहरू राख्दा राख्दै पनि अगाडिको कारणले गर्दाखेरि अब कार्यक्रमबाट छुट्याउनु पर्ने अवस्था पनि छ। हामी सबैको समय पनि यस्तै छ। हामी वास्तवमा अहिले उहाँको मैले उहाँलाई सधैँ उहाँको लेखहरू, उहाँका अन्तर्वार्ताहरू, डाक्टर साहबको अन्तर्वार्ताहरू म हेर्ने गरेको छु। हेर्छु आज उहाँले प्रत्यक्ष यहाँ धरानमा आएर चाहिँ यो आदिवासी दिवसको उपलक्ष्यमा उहाँले आफ्नो विषय पनि राख्नुभयो। हो, उहाँलाई लागेको कुरामा केही सत्यता छ र उहाँले आदिवासी जनजातिको भावनालाई उहाँले बोल्नु भएको छ, पोख्नु भएको छ र बोल्नु भएको छ। अब यो राज्य सरकारद्वारा उत्पन्न परेका आदिवासी जनजातिहरूलाई आंशिक अधिकार प्राप्त भएको छ, यो पूर्णतातिर जानुपर्ने अहिलेको अवस्था हो भन्ने कुरालाई हामीले आत्मसात गरेनौँ र सबैलाई उस्तै उस्तै बास्केटमा राखेर आलोचना गरियो भने अन्याय हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। यो देशको आमूल परिवर्तनको ढोकामा प्रवेश गराउने आन्दोलनलाई पनि, नेतृत्वलाई पनि एउटै बास्केटमा राखेर आलोचना गर्दाखेरि हामीले हाल यो संविधानले जति दिए पनि दिएको अधिकार प्रयोग गर्दै गर्दाखेरि अन्याय हुन्छ कि जस्तो मलाई लाग्छ। यो संविधान पुरै खतम, यो व्यवस्था पुरै खतम भनेर यो व्यवस्था ल्याउन लाग्नेहरूलाई पनि आलोचना गर्दा अलिक अन्याय हुन्छ कि जस्तो मलाई लाग्ने भयो। यद्यपि यो संविधानले, यो व्यवस्थाले आदिवासी जनजातिहरूलाई पूर्ण अधिकार त दिएन नै, यो पूर्णता छैन भन्ने कुरो डाक्टर साहबसँग म पनि सहमत, तर यो अधिकारले 47 सालको संविधानभन्दा यो संविधान प्रगतिशील संविधान हो। व्यवस्थाले चिनेको आदिवासी जनजाति र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले चिनेको आदिवासी जनजाति फरक हो। हिजो राजतन्त्रात्मक व्यवस्थाले चिनेको महिला दिदीबहिनीहरू भन्दा यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले चिनेको फरक हो भन्ने कुरा चाहिँ हामीलाई बुद्धि भएको छ। म बेला बेला भन्ने गर्छु, यही संविधान, यही व्यवस्थाले दिएको अधिकार उपयोग गरेर सांसद भएर बसेका साथीहरू बेला बेला म कुन धरातलबाट आएँ र मैले कुन धरातलको पक्षमा बोल्नुपर्छ भन्ने कुरा बिर्सेर बेला बेला त्यही व्यवस्थामाथि, त्यही संविधानमाथि र त्यही अधिकार ल्याइदिनेमाथि विश्वास गरेको पनि देख्छु बेला बेला। तर यो संविधानमा पक्कै पनि यो संविधान समावेश हुन, यो संविधानले समावेशितालाई स्वीकार, यो संविधानले समानुपातिक मुद्दालाई स्थापित गर्न, यो संविधानले चाहिँ आम नेपाली दाजुभाइतिर समान रूपले व्यवहार गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले टिपेर लगेर थप अरू अधिकार प्राप्तिको निम्ति एकताबद्ध भएर जाँदाखेरि राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। र अहिले यो आदिवासी दिवसको उपलक्ष्य हामीले कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो भाषिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, हामीले आवाज गरेको जमिनको अधिकारको कुरालाई लिएर हामीले जुन आवाज उठाइरहेका छौँ, यो न्यायोचित आवाज, यो जायज आवाजलाई सत्तामा पुगेकाहरूलाई शून्य बनाउन, सत्तालाई शून्य बनाउनको निम्ति तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ, सही सच्याइ दिएर अगाडि बढ्नुपर्छ र आफ्नो सही नेतृत्व कुन हो र कहाँबाट यो कुरा प्राप्त हुन्छ भन्ने कुरामा पनि प्रश्न गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। सबै उस्तै हुन् भन्न थाल्यो भने चाहिँ गन्तव्यमा पुगिँदैन। हेर्नुहोस्, सबै उस्तै सबै उस्तै गर्छ भनेर गयो भने चाहिँ त्यसमा हिसाब किताब मिल्दैन जस्तो मलाई लाग्छ। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 2047 सालको संविधानभन्दा आउने व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाले दिएको आदिवासी जनजातिको अधिकारलाई उपयोग गर्दै, सदुपयोग गर्दै हक अधिकार प्राप्तिको निम्ति अगाडि बढ्ने दिशातिर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरामा हामी एकताबद्ध भएर आदिवासी जनजातिहरू, अघि भने मैले हाम्रो भाषिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, हामीले आवाज गरेको जमिनको अधिकारको कुराहरूलाई ठिक ढङ्गले उठाएर अगाडि बढ्नुपर्छ। यसका निम्ति हाम्रा आदरणीय अग्रज विद्वान डाक्टर कृष्ण भट्टजी लगायतका अग्रज विद्वान व्यक्तित्वजीहरूले आदिवासी जनजाति आन्दोलनलाई सही ढङ्गले दिशानिर्देश गर्ने, प्रशिक्षित गर्ने र अगाडि बढ्ने वातावरण मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। र आज यो आदिवासी जनजाति महासङ्घ सुनसरी धरान समन्वय समितिले जुन 31औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा एउटा कार्यक्रमको आयोजना गरेर डाक्टर साहबको कुरा सुन्ने अवसर प्रदान गर्नुभयो र धरानका सम्पूर्ण आदिवासी सङ्घ संस्थाहरूलाई जोडेर चाहिँ यो आन्दोलनलाई मतलब यो दिवसलाई सफल बनाउनको निम्ति लाग्नुभयो। यहाँनिर धरान महानगरपालिका समेतलाई जोडेर अझ यसलाई प्रभावकारी बनाउनका निम्ति स्थानीय मुद्दाहरूबाट भएका विषयहरूलाई जोड्ने जोड्नुभयो। यसका निम्ति म आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिलाई म धन्यवाद दिँदै यो कार्यक्रमको थप भव्य र सत्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।